धेरै वर्षपछि सुस्ताको झोलुङ्गे पुल र सिसमहल घुमियो। हेलो साथीहरू, welcome back to my mini vlog. I hope सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। सो म चाहिँ कहाँ जाँदैछु भनेर हजुरहरूलाई थाहा भइसक्यो होला। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ बरघाटको सिमसार चाहिँ यही हो। म चाहिँ अहिले एउटा आमबासको साथीलाई लिन जाँदैछु। फाइनली म चाहिँ त्यसको घर पुगेँ। त्यो चाहिँ रेडी नभएको रहेछ, त्यो चाहिँ भर्खर जुत्ता लाउनु लाखा। त्यो किन ढिलो गरेस् भनेको त, ए त ढिलो गरेस् त्यो भएर भनेर चाहिँ ब्याग झन् रेडी भएर बसेँ भनेको त ब्याग त आउँछस् कि आउनस् भनेर थाहा थिएन, त्यो भएर भनेर चाहिँ। ल अब चाहिँ हामी चाहिँ ढिलो नगरिकन सुरुमा सुस्ता पुलतिर जान्छौँ। हामी चाहिँ हिँड्दा हिँड्दै थकाइ लाएर चाहिँ हामी चाहिँ यसो नहरतिर एकछिन विश्राम गरेर देख्न सक्नुहुन्छ नहर चाहिँ कस्तो राम्रो छ। ओए मजा आहा भनेको त अँ मजा आहा यार भनेर चाहिँ। ओए डुङ्गामा चढ्न जाऊँ न भनेको त ब्यागमा त डर लाग्छ यार भनेर चाहिँ। लगै चाहिँ हामी चाहिँ अब एकछिन रेस्ट गरेर हामी चाहिँ सुस्ता पुलतिर हिँड्यौँ। सो फाइनली देख्न सक्नुहुन्छ यही हो सुस्ता पुल चाहिँ। देख्न सक्नुहुन्छ यो लगभग लगभग 1.5 किलोमिटरको पुल हो यो चाहिँ। यो झोलुङ्गे पुल चाहिँ एसियाको दोस्रो नम्बर पर्छ। हामी चाहिँ यो पानीको बिचमा रोकेर एउटा दुइटा फोटो र भिडियो बनाएर बस्यौँ। देख्न सक्नुहुन्छ पानी चाहिँ अलिक सुकिसकेको रहेछ यता उता। फोटो खिचेर सकियो भनेको त अँ सकियो जाम अब भनेर चाहिँ ल ल जाम अब। ल अब चाहिँ हामी झुलुङ्गे पुलबाट निस्केर त्रिवेणीतिर हिँड्यौँ। लास्टै पानी तिर्खा लाएर हामी चाहिँ उहाँ जुस खायौँ। जुस सुस खाएर हामी चाहिँ सिसमहलतिर हिँड्यौँ। सो फाइनली देख्न सक्नुहुन्छ हामी चाहिँ सिसमहलमा पुग्यौँ। म चाहिँ लगभग लगभग यो सिसमहल धेरै घुमिसकेको छु, त्यो भएर यो साथीलाई मात्र घुमाउन आएको। यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो नेपालको झन्डा चाहिँ फरफराइरहेको छ। सिसमहल चाहिँ एउटा धार्मिक स्थल हो। यहाँ चाहिँ टाढा टाढा घुम्न आउने गर्छन् मान्छेहरू चाहिँ। हामी चाहिँ यो मन्दिरभित्र गयौँ। मन्दिरभित्र चाहिँ मोबाइल लिएर जान नपाइने रहेछ। देख्न सक्नुहुन्छ यो चाहिँ सिसमहल हो, सिसै सिसा भएको ठाउँ। यहाँभित्र चाहिँ दुईटा राधाकृष्णको मूर्ति र सिसै सिसा भएको ठाउँ छ। यहाँ चाहिँ जे होस् राम्रो ठाउँ हो, घुम्न चाहिँ आउनु होला हजुरहरू पनि। लगायत अब चाहिँ हामी यहाँबाट निस्क्यौँ। ओ जाम अब घरतिर ढिलो भयो भनेको त ल ल जाम अब के हो नि यार भन्यो। ल ल गाइज अब चाहिँ हामी घरतिर हिँडेको त। यहाँ बरघाटमा चाहिँ हरिप मिठो थुक्पा पाइने रहेछ, हामी चाहिँ त्यहाँ खायौँ, तर होटलको नाम चाहिँ थाहा भएन है। त्यसपछि सिधै आएर भुतामा आएर हामीले चाहिँ कपालमा लाउने मेहन्दी किन्यौँ। भान्जीले मेहन्दी किनेर ल्याइदिनु भनेको रहेछ मामालाई चाहिँ। त्यत्तिकैमा पानी पर्न थाल्यो। ल ल गाइज आजको भ्लग चाहिँ यति नै। अब चाहिँ नेक्स्ट भ्लगमा भेटौँला। त्यति बेरसम्मलाई स्वस्थ रहनु र मस्त रहनु होला। Good night, take care, bye bye.